त्यो विषयमा चाहिँ छलफल गर्नको लागि आएको हुँ। तपाईँसँग टाइम कतिको छ?
छ, टाइम छ मसँग। अब त्यस्तै हो, अब हुन त यो महिलाहरूले सबै कुरा थाहा पाउनुपर्छ भन्ने पनि छ। हामीले यस्तो गरेर हामी सक्षम हुन्छौँ भन्ने जस्तो पनि हुन्छ। अनि यस्तै भिडियोहरू बनाएर ठिकै छ, म केही कुरा आफ्नो जानेको नजानेको कुरा पनि भन्नुला।
जे होस्, आफूमा लागेका कुरा हो, हामी पनि कसैको छोरी बहिनी हो होइन, र अर्को पनि छोरी बहिनी, हामी सबैको छोरी बहिनी भावनाले छोरी बहिनीले छोरी बहिनीको चाहिँ एउटा भावनाहरू बुझ्नुपर्छ भन्ने लाग्छ। त्यसैले आफ्नो छोटो केही कहानी अथवा चाहिँ तपाईँको जो अनुभवहरू भन्न सक्नुहुन्छ?
सक्छु म। अनि मेरो भुल्नै नसक्ने एउटा क्षण छ, किनभने म सानो बाबु जन्मिने बेला अनि बाबाको ढाड भाँचिएर म सुत्केरी मान्छे 15 दिनको हस्पिटल धनगढी हस्पिटलमा म गएर उहीँ बसेको। अनि मैले त्यो क्षण कहिल्यै भुल्न सक्दैन, किनकि ढाड भाँचियो, ढाड भाँचिएर अनि हस्पिटलबाट
छोरी मान्छे कोही पनि मान्छे होस् होइन, त्यो चाहिँ एउटा आत्मनिर्भर नभइरहँदाखेरि के कस्ता खालका चुनौतीहरू आउन सक्छन् त के भन्न सक्नुहुन्छ?
आउँछन्। आफू सक्षम भएन भने चाहिँ, आफू आत्मनिर्भर भएन भने चाहिँ कसैले चाहिँ।
नमस्कार, यति बेला म कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा छु र आज म महिलाहरूसँग के कसरी चाहिँ दिनचर्याहरू बिताइराख्नु भएको छ भन्ने विषयमा छलफल गर्नेछु। र यति बेला म सोही विषयमा छलफल गर्नको लागि यति बेला म भुरेलीमा आएको छु। आउनुहोस् तपाईँ, हामी सबै सँगसँगै जाउँ, छलफल गरौँला। तपाईँहरूले देखिसक्नु भएको छ म घरको आँगनमा आइसकेको छु र कमला शाही पनि हाम्रो साथमा हुनुहुन्छ। म एकैछिनमा उहाँलाई देखाउँछु। हजुरहरूले देख्न सक्नुहुन्छ म करेसाबारीमा, कमला शाहीको करेसाबारीमा समेत पुगिसकेको छु। र नमस्कार कमलाज्यू, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
के कसरी दिनचर्याहरू बितिराख्नु भएको छ?
यस्तै कृषिहरू गरेर दिनचर्या बितिरहेको छ।
ओहो, मकै पनि भइसक्यो रहेछ, यो मकै खानु भइसक्यो?
हजुर।
ए, त्यस कहिले लगाउनु भयो यो आजलाई खानालाई?
यो त्यस्तै माघको महिनाको लास्टतिर लगाएको हो।
ए, गाउँघरतिर हेर्ने हो भनेपछि त त्यस्तो भदौतिर साउनतिर खाने हुन्छ होइन त?
हुन्छ, अब अहिले प्रायः जसो जेठ वैशाखको महिना खाने पनि मकै भइहाल्छ।
सुन्नुहोस् न, म यो ठिकै भइहाल्यो। अर्को कुरा मैले हजुरको लागि आज एउटा सानो चाहिँ महिलाहरूले के कस्तो गरिराखेको छ, के कसरी चाहिँ दिनचर्याहरू बिताइराखेको छ भनेर त्यो विषयमा चाहिँ छलफल गर्नको लागि आएको हुँ। तपाईँसँग टाइम कतिको छ?
छ, टाइम छ मसँग। अब त्यस्तै हो, अब हुन त यो महिलाहरूले सबै कुरा थाहा पाउनुपर्छ भन्ने पनि छ। हामीले यस्तो गरेर हामी सक्षम हुन्छौँ भन्ने जस्तो पनि हुन्छ। अनि यस्तै भिडियोहरू बनाएर ठिकै छ, म केही कुरा आफ्नो जानेको नजानेको कुरा पनि भन्नुला।
जे होस्, आफूमा लागेका कुराहरू, आफूले जानेका कुराहरू मनभित्रै गुम्साउनु भन्दा पनि बाहिर प्रस्फुटन गर्नुपर्छ, आफ्नो प्रतिभाहरूलाई बाहिर देखाउनुपर्छ भन्नेतर्फ लाग्नुहुन्छ होइन त?
हजुर।
ल ठिकै छ, अब चाहिँ हामी सुरु गरौँ है त। एकैछिनमा तलतिर जाउँ अनि त्यसपछि त्यहाँ रहेछ। अनि तपाईँकोमा त यो नजिकै कुवा पनि रहेछ, इनारबाट तान्नुहुन्छ होला होइन पानी? एकदमै रमाइलो रहेछ यतातिर। ओ, यो चाहिँ उतातिर मन्दिर पनि हो? ठिक छ, ठिक छ। नमस्कार, द कमला शाही च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला म सुर्खेतको कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर र वीरेन्द्रनगरको पनि वडा नम्बर 2 भुरेलीमा छु र मेरो साथमा कमला शाहीज्यू पनि हुनुहुन्छ। र त्यो सँगसँगै म हजुरहरूलाई के जोड्न चाहन्छु भने, जस्तो हिजो मात्रै मेरो च्यानलमा 500सम्म तपाईँहरूले सब्सक्राइब गरेर पुगाइदिनु भएको थियो। यो माया साथ सपोर्टको लागि हजुरहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। र मैले आगामी दिनमा पनि यो अपेक्षा गरेको छु कि यस्तै सदा चाहिँ माया साथ सपोर्ट पाइराखौँ भन्ने मैले एउटा अपेक्षा राखेको छु र विश्वास पनि राखेको छु। र त्यो सँगसँगै म हजुरहरूलाई आज चाहिँ मेरो आदरणीय दिदी यहीँ मात्रै परिचय भएको थियो, उहाँको नाम पनि कमला हो। आज कमला कमलाको भेट भइरहँदाखेरि एकदमै खुसी लागिराखेको छ र म केही कुरा उहाँलाई पनि सोध्न चाहन्छु। कृपया तपाईँहरूले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र हजुरलाई कमलाजी नमस्कार,
नमस्कार,
आराम हुनुहुन्छ?
आरामै छु।
आज फर्स्ट दिन कमला कमलाको भेट भइरहँदाखेरि हजुरलाई कस्तो महसुस भइराखेको छ?
अब नाम एकै पर्यो अनि मन खुसी भइराखेको छ अनि आफ्नो नाम सुन्दाखेरि नै राम्रो लाग्ने रहेछ भन्ने लाहा मलाई।
ए, जस्तो हजुर यतैको बासिन्दा हो होइन त?
हजुर।
यहाँ यता बस्न थालेको जस्तो कति वर्ष भयो?
अब यहाँ बसेको त म जन्मेको यहीँ नै हो। अब भनौँ भने चाहिँ म अहिले 27 वर्षको भएँ। अब 27 वर्ष भयो भनौँ यहीँ बस्न लागेको।
ए जस्तो 27 वर्ष बसिसक्नुभयो यहाँ। अनि हजुर विवाहित हो होइन त? विवाह कहाँ गर्नुभएको छ हजुरले?
मेरो बिहा दैलेख भएको हो, दैलेख चामुण्डा। अब मेरो बसोबास भने यहीँ सुर्खेत वीरेन्द्र 2 भुरेलीमा छु।
ए, जस्तो हजुर वीरेन्द्र नगरपालिकाको वडा नम्बर 2 भुरेली चोकमा बस्नु भएको छ होइन? अनि हजुरहरूको दिनचर्या कसरी बितिराखेको छ त?
अब दिनचर्या कसरी भन्नु, अब त्यही कृषिहरू गर्ने अनि केटाकेटीहरूलाई स्कुलहरू पठाउने अनि अब आफूलाई खानको लागि कृषिहरू गर्ने, त्यस्तैमा दिनचर्या बितिराखेको छ।
हजुरहरूको बच्चा कति, दुईटा छ या तिनवटा छ?
बच्चा दुईटा।
ए दुईटा बच्चा छ। के उनीहरू पढाइमा व्यस्त छ आजभोलि?
हजुर, पढाइमा व्यस्त।
ए ठिक छ, ठिक छ। अनि भनेपछि हजुरको अहिले एउटा गृहिणीको, एउटा असल गृहिणीको रूपमा चिनिनुहुन्छ।
हजुर।
त्यो सँगसँगै अन्य केही पेसा सम्हालिराख्नु भएको छ कि के छ?
अरू पेसा त अब त्यस्तो केही छैन। अब हुन त महिलाले हामीले पेसा आफ्नो लागि गर्नुपर्ने हो, अरूको लागि होइन। अनि आफूहरूले आफू सक्षम भएपछि अरूलाई भन्न पनि ऊ हुँदैन। अब हामी आफू महिला सक्षमै छैनौँ, अब सक्षम हुने जस्तो वातावरण नै छैन। त्यही भएर अब काहीँ सक्षम हुन पनि अब त्यस्तै हो, अब काहीँ केही गर्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ। त्यस्तो छैन अहिले, यस्तै घरै कृषिमै उ छ।
जस्तो भनेपछि हजुरको एउटा सुझाव, एउटा सन्देश मैले बुझेको अनुसार के हुन्छ भने महिला आत्मनिर्भर बन्नुपर्छ। हामी आत्मनिर्भर बने पछाडि कोही कसैले पनि केही गर्न सक्दैन र घर चलाउन पनि अलिकति सजिलो हुन्छ भन्नु खोज्नु भएको त हो नि है?
हजुर।
ए, अब कृषिको कुराहरू गर्दै गर्दाखेरि जस्तो यसमा चाहिँ के के लगाइराख्नु भएको छ त?
अब अस्तिसम्म त अलिअलि सागहरू थियो, अहिले अब फर्सीहरू लगाएको छु, चिचिन्डाहरू लगाएको छु, बोडीहरू लगाएको छु, अनि त्यस्तै लगाएको छ। अब अरू पछि अब अर्को अरू पछि लाउनु पर्ला।
ठिक छ, ठिक छ। जस कति वर्षको हुनुभयो हजुर?
अहिले म 27 वर्षको भएँ।
ए, 27 वर्षको एउटा महिलाले घरको चाहिँ एउटा गृहिणीको रूपमा सबै कुराहरू सम्हाले सँगसँगै एउटा कृषिलाई पनि हेर्नु धेरै उपलब्धि हो जस्तो मलाई लाग्छ। किनभने कतिपय अवस्थामा हजुरको उमेरको महिलाहरूले जस्तो अन्य ठाउँमा पनि अनावश्यक रूपमा आफ्नो चाहिँ समयहरू स्पेन्ड गरेको देखिन्छ होइन? त्यो सँगसँगै तपाईँले आफ्नो छोराछोरीहरूलाई हेरेर, आफ्नो घरलाई सम्हालेर सँगसँगै आफ्नो कृषिलाई, कृषि खेतीलाई चाहिँ एउटा भनौँ न, अब कृषिलाई चाहिँ एउटा मध्यनजर गरेर अलिकति आफ्नो आत्मनिर्भरको बाटो अथवा त्यसलाई अर्ग्यानिक खेतीपाती गरेर अगाडि बढ्छु र यसले केही न केही कुराहरू आफूलाई आत्मनिर्भर बनाउँछ र हामीलाई अगाडि बढ्न सजिलो हुन्छ भन्ने कुराहरू गरिराख्नु भएको छ। यो चाहिँ यो कामको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र त्यो सँगसँगै अन्य के छ त तपाईँको विचारमा, सोच विचार के गरिराख्नुपर्छ भावी?
अब भावी त्यस्तै त केही यताउति केही छैन, केही गरौँला भन्ने सोच त हो, अब अलि सोच पुरा भएको छैन, अब बिस्तारै होला।
अनि हजुरलाई जस्तो एउटा घरसँगै एउटा खेतीपाती सबै भनौँ न, समग्र रूपमा हिसाबमा चाहिँ कृषिलाई सम्हालिरहँदाखेरि यसमा तपाईँले के कस्ता चाहिँ चुनौतीहरू आए त?
त्यस्तो चुनौतीहरू त अब त्यस्तो छैन, अरू अब यस्तै छ भनौँ।
त्यस्तो जस्तो घरहरूदेखि लगेर खेतीपाती सबै सम्हालिरहँदाखेरि त्यस्तो चुनौतीहरू केही पनि आएन, एउटा सजिलै तरिकाले सबैलाई चाहिँ निभाइराख्नु भएको छ। यो धेरै राम्रो कुरा हो। अनि ल ठिक छ। र त्यो सँगसँगै अब अन्य महिलाहरूलाई के सन्देश दिन चाहनुहुन्छ हजुरले?
अब अरू म जस्तै अरू महिलाहरूलाई आफू सक्षम हुनुपर्छ भन्ने चाहन्छु। अनि घर जग्गाहरू खाली राख्नुभन्दा तरकारीहरू लाउनुहोस्, आफू सक्षम हुनुहोस् अनि आफ्नो आफ्नो लागि आफैले गर्नुहोस् भन्न चाहन्छु।
ए, जस्तो आफ्नो लागि आफूले नगरिसके पछाडि जस्तो आफू एउटा महिला, एउटा चाहिँ छोरी मान्छे, कोही पनि मान्छे होस् होइन, त्यो चाहिँ एउटा आत्मनिर्भर नभइरहँदाखेरि के कस्ता खालका चुनौतीहरू आउन सक्छन् त के भन्न सक्नुहुन्छ?
आउँछन्, आफू सक्षम भएन भने चाहिँ, आफू आत्मनिर्भर भएन भने चाहिँ कसैले चेप्ने, कसैले दबाउने, अब भन्ने नभन्ने कुराहरू गर्ने भइरहेको छ समाजहरूमा। अनि चाहिँ आफ्नो आफ्नो लागि आफैले गरेन भने सबैको वचन व्यवहार फरकै हुने रहेछ भन्ने छ।
हो, कुनै यस्तो यति समयले तपाईँले कति वर्षको उमेरमा विवाह गर्नुभयो?
मैले विवाह 18 वर्षको उमेरमा बिहा गरेको
हो, भने पछाडि जस्तो तपाईँ पहिलाको सन्दर्भमा हेर्ने भनेपछि बालविवाहमै पर्नुहुन्छ भनौँ न है।
हो। बालविवाह नै पर्छु।
ठिकै छ, तर सानै उमेरमा विवाह गरिरहँदाखेरि पनि अहिले यसरी धानिराख्नु भएको छ, एकदमै खुसी छु। र त्यो सँगसँगै आफूले जीवनमा भोगिएको केही अनुभवहरू सुनाउन सक्नुहुन्छ?
अब जीवनमा त धेरै भोगेँ मैले, भोग्नसम्म भोग्नु अब अनुभव त धेरै छ। अब अनुभव भनेको अब त्यस्तै हो, धेरै छ भनेर साध्य छैन। अनि अब त्यस्तै हो।
जस्तो कि तपाईँले आफ्नो अनुभव सुनाइरहँदाखेरि कसैको चाहिँ एउटा कथा बन्न सक्छ होइन, कसैको चाहिँ जीवनमा चाहिँ मिल्दो जुल्दो हुन सक्छ, जस्तो एउटा शिक्षाको रूपमा पनि लिन सक्छ मान्छेहरूलाई होइन। त्यसमा चाहिँ एउटा हाँसो मजाकको रूपमा पनि भन्दा पनि तपाईँको एउटा दुःखलाई त्यो हाँसो मजाकको रूपमा नलिएर एउटा पाठ हुन्छ नि त, जीवनमा आफू चाहिँ एउटा आत्मनिर्भर नभइरहँदाखेरि यति यति मान्छेहरूले चाहिँ चेप्दो रहेछ, यसरी यसरी हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एक किसिमको चाहिँ तपाईँहरूलाई यसो गरिरहँदाखेरि कोही कसैले केही सिकोस् भन्ने हो, दुःख नपाओस् भन्ने हो। तपाईँ पनि एउटा छोरी बहिनी हो, हामी पनि कसैको छोरी बहिनी हो होइन, र अर्को पनि छोरी बहिनी, हामी सबैको छोरी बहिनी भावनाले छोरी बहिनी र छोरी बहिनीको चाहिँ एउटा भावनाहरू बुझ्नुपर्छ भन्ने लाग्छ। त्यसैले आफ्नो छोटो केही कहानी अथवा चाहिँ तपाईँको जो अनुभवहरू भन्न सक्नुहुन्छ?
भन्न सक्छु म। अनि मेरो भुल्नै नसक्ने एउटा क्षण छ, किनभने म सानो बाबु जन्मिने बेला अनि बाबाको ढाड भाँचिएर म सुत्केरी मान्छे 15 दिनको हस्पिटल धनगढी हस्पिटलमा म गएर उहीँ बसेको। अनि मैले त्यो क्षण कहिल्यै भुल्न सक्दैन, किनकि ढाड भाँचियो, ढाड भाँचिएर अनि हस्पिटलबाट 15 दिनको सुत्केरी म हस्पिटलमा गएँ, हस्पिटलमा गएर उहीँ बसेँ। 18 दिन हस्पिटलमा बसेर अनि सुत्केरी मान्छे फेरि अनि सुर्खेत लिएर आएर आएँ। अनि लिएर आएर आइसकेपछि ढाड भाँचिएको मान्छे हिँड्न सक्दैन कि भन्ने सोच थियो। अहिले पनि अलि राम्रोसँग हिँड्न सक्नुहुन्छ। मैले नभुल्न सक्ने क्षण भनेको त्यही छ, ढाड भाँचिएर हिँड्नुहुन्न कि भन्ने थियो, तर अहिले अलि हिँड्नु भएको छ। त्यही क्षण मात्रै म बिर्सिन सक्दैन, अरू त त्यस्तै हो, अरू त अब सानोतिनो भन्ने कुरो भइहाल्छ घर परिवारमा भन्ने लाग्छ मलाई।
त्यसपछि जीवनको एउटा बिर्सन नसक्ने घटना भनेको जब हजुरको हस्बेन्डको त्यो जो ब्याकबोन भाँचिसके पछाडिको क्षण रहेछ भन्नुभयो होइन, त्यसमा तपाईँको आफन्तले कतिको साथ दियो त?
अब आफन्तहरू त त्यस्तै हो, अब त आफन्त त त्यस्तै हो। अनि आफन्तहरूले पनि भनौँ अलि साथ सपोर्ट नदियो भने नि बोली वचनहरू त दिनुभयो, ठिकै छ, सबैबाट राम्रै छ, राम्रै थियो। अब अनि अरू त यस्तै हो, अब आफन्तीले सहयोग गरेर यस्तै भएको, सबभन्दा मेरा माइतीहरूले गर्नु भएर भयो। अब ठिकै छ, सबैलाई राम्रै छ र उनै छ, सबैबाट ठिकै छ।
जो राम्रो जस्तो कतिपय घटनाहरू होइन, हामीले चाहिँ एउटा अनुगमन गरे अनुसार अथवा मैले चाहिँ अर्को कुराहरू सुने अनुसार होइन, त्यो पनि छ। अब एउटा म्यारिज महिलामा एउटा चाहिँ म्यारिज भइसके पछाडि एउटा बुहारीलाई हेर्ने दृष्टिकोण हाम्रो समाजमा अलिकति त्यो हुन्छ नि त, प्रतिशतात्मक भने जस्तै होइन, एउटा पुरानो कल्चरको छ जस्तो एउटा चाहिँ बुहारीलाई साथै दिनुहुन्न होइन, बुहारी भनेको चाहिँ अर्काको घरबाट भिर्तिएको हो, उसले चाहिँ अर्काकै बारेमा चाहिँ धेरै सोच्छ भन्ने छ, त्यसले गर्दाखेरि पनि उसले चाहिँ सपोर्ट नगरेको छ। यतिको महसुस, यतिको चाहिँ जुन पनि छ, यतिको अनुभव अथवा केही छ यस्तो?
त्यस्तो अनुभव अब ठिकै छ, अब जसले अरूले जस्तो गरे नि आफूले त्यस्तो गर्नु नपरोस् भन्ने लाग्छ मलाई। अनि चाहिँ किनभने चाहिँ अब आफूले अरूले गर्यो भन्दैमा आफूले त्यस्तो गर्नुपर्छ भन्ने पनि छैन। सबैबाट ठिकै छ भनौँ, अब मलाई त सबैलाई ठिकै लाग्छ।
ल ठिक छ, राम्रो उत्तर दिनुभयो। एउटा तपाईँले दुःख पनि पाउनु भएको रहेछ, जस अहिले नहोला पछाडि कोही न कोही दिनमा त एक दिन राम्रो होला, राम्रो होस् भनेर चाहिँ म भगवान्सँग चाहिँ यही प्रार्थना गर्दछु। र अर्को कुरा के हो भने चाहिँ तपाईँको अध्ययन कति छ?
म त अध्ययन 8 पास मात्रै छ।
जस्तो सानै उमेरमा विवाह गर्नुभयो अनि सायद लाग्छ विवाह गरिसकेपछि पढ्न पाउनु भएन होला।
पढ्नु त भन्नुभएको हो, अब त्यस्तै हो, अब आफू पढ त भन्नुभयो, घर ससुराले पनि पढ भन्नुभएको हो। अनि अब मैले के सोचेँ भने चाहिँ अब बिहा गरिसकेपछि अब त्यस्तै त पढाइ भन्ने कुरो कसरी गर्ने भन्ने भएर अनि मैले लागेन पढाइतिर,
घर सँगसँगै पढाइलाई धान्न सक्नु भएन होइन त?
सकेन।
त्यो ठिकै छ, आफ्नो दिनचर्या यसरी बिताइराख्नु भएको छ। अनि अब जे जस्तो भए पनि सबैभन्दा पहिला हजुरको चाहिँ हजुरबेनको स्वास्थ्य लाभको कामना। तर अहिले त सन्चो पूर्ण रूपमा भइसक्यो होला, तैपनि अब चिन्ता गरेर केही पनि हुँदैन होइन, चिन्ता चाहिँ नगर्नु होला। सबै कुराहरू समय आएपछि आफै ठिक हुँदै जान्छ। त त्यो सँगसँगै अब केही आगामी दिनहरूमा त्यस्तो चुनौतीहरू, त्यस्तो समस्याहरू आयो भने पछाडि हामीलाई पनि भन्नुहोला, जहाँ कि तपाईँलाई म जति सक्दो आफूले भ्याएसम्मको चाहिँ सपोर्ट गर्नतिर लाग्नेछु। र केही भन्नु छ त्यस्तो?
त्यस्तो अब भन्नु केही छैन, अनि ठिकै छ भनौँ।
समय दिनुभयो तपाईँको त्यो बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
धन्यवाद।
बन्द गरिदिन्छु।
धन्यवाद। आगामी दिनहरूमा पनि हामी यस्तै यस्तै भिडियो ल्याएर आउने गर्दछौँ र तपाईँले आज मात्रै यो भिडियोमा अथवा यो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म चाहिँ तपाईँहरूको माझबाट बिदा हुन्छु। Thank you watching my video.